को लागि होला।
Happy Valentine Day.
ए भगवान्, यति चाहिँ हाम्रो भ्यालेन्टाइन डेको होइन हेटौँडाबाट सबैजनालाई शिवा, यो शिवाको लागि। Bye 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 दिदी, thank you भाइ, thank you. जाउँ। आज चाहिँ हाम्रोमा के बन्दैछ, के बन्छ? आलु फ्राई होइन यो? यति त छ नि। ए अच्छा, त्यो के बक्पे, त्यो आँटाको त्यो पास्ता, लोकल पास्ता। म यो काट्छु पहिला आलु। ग्यास चुल्हा सफा गर्नु पर्यो। त्यति राम्रो। यो चाहिँ आलु फ्राई हुँदैछ। अब यसमा चाहिँ हाल्ने अब त्यो भात, यो पास्ता हाम्रो खाजा। अब चाहिँ म यो बट्टामा प्याक गरिदिँदैछु। यो यसमा यो चाहिँ हाम्रो एकजना दिदीलाई उताबाट मगाउनु भएको हो कुवेतबाट। अनि यो अरू सामानहरू पनि छ। अनि आज पठाउनु पर्ने हो यिनीहरू चाहिँ। 5 किलो मासु त यति चाहिँ भयो। यो चाहिँ मैले खाँदै खाँदै हाल्दैछु यहाँ। हाम्रो यहाँ रेडी हुँदैछ। बाबुले आलु निकालिसक्नु भएको हो।
बन्दा हाल्न मन लागेको थियो।
किन हाल्नु त? बन्दा पनि कति सस्तो छ अहिले त। कति? 10 रुपियाँ किलो भात भेटिने।
अब जानु त पर्ने थियो।
टाइमै हुँदैन कि त्यतिको लागि जानुलाई, पुरा रासन भर्नु भयो त हो। ल, हाम्रो रेडी भइसक्यो यो। अब यो बाबुको बनाउँदै आलु यही छ। बाबु यस्तो पिरो चाहिँ खाँदैन। अनि यो चिजहरू सबै छानेर फाल्छ। एउटा जिराको ऊ यस्तो जिराको यो भए पनि फालिदिन्छ उसले। फेरि लाफिङ चाहिँ मजाले त्यस्तो पिरो पनि खान्छ उसले। बाहिरको चिज चाहिँ खाने। यहाँ छ नुन। ग्यासको फेरि ग्यास सफा गरेको अहिले फेरि यस्तो भयो।
नुन हौ यो।
चलेगा चलेगा, केही हुँदैन भनेको मात्रै। यो जुन यो क्यामेरामा यस्तो यस्तो उड्छ नि आमा, यहाँ चाहिँ यही छिट्टा हुँदो रहेछ तेलको है।
हो।
अनि बाहिर चाहिँ धुलो भनौँ, यहाँ चाहिँ तेलको छिट्टा। हाम्रो चिया चाहिँ नानीले लगिसक्यो बाहिर, यहाँ आमाको चिया बन्दैछ, आमा र कवितालाई। नुन धेरै हुन्छ है आमा। कवितालाई हालिदिन्छौ म यो।
तेरो खा।
काँटाले पो हाल्नु पर्ला म त। ए भगवान्, ल कविता खाजा। चियै सेलायो होला भाइ। ल कविता, चिया बन्दैछ है कविता, कालो चिया। अब निस्किनु पर्यो। यत्रो पोको छ। बाबु खाजा लिएर आऊ है आफ्नो है। तेल लगाएर। धेरै दुखेछ आमा। होइन नि, खोइ के भएर भयो के? नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब म निस्किन लागेको, बाबु कता गयो? बाहिर गइसक्यो, सँगै लगेर जाने। कविता पनि अघि नै गइसक्यो। अनि म स्कुटी स्टार्ट गर्दैछु अनि यो लानुपर्ने। हजुर भित्र मेरो कोठामा के? अब निस्किनु पर्यो। अब पसल आएको यहाँ अस्तिको भित्र हिँड्नु। उतापट्टि कस्तो राम्रो सजाएछ है, पल्लोपट्टि क्या राम्रो के। उताको पसल कस्तो राम्रो, कस्तो राम्रो सजाएको यहाँ। रोजहरू भ्यालेन्टाइन डेको लागि होला। पनि निकाल्ने। ह्याङ्गर पनि किने एक दर्जन। Bye bye. ल ल ल, मेरो सामान यो हाल्नु पऱ्यो। यस्तो छ मेरो कामहरू। यति सामान ल्यायो पसल। अझ त्यहाँ कति भिड छ। कस्तो राम्रो पसल। म चाहिँ पसल पुगिसकेँ। अनि यो ल्याएछु सामान यहाँ छ, यो सामान यहाँ छ। अनि म यहाँ छु। गर्मी भएर स्वेटर खोलेको, बाल पनि पोको पारेँ, एकदम गर्मी लाग्यो क्या, कस्तो पसिना चपचप आयो जस्तो के। त्यो सटर खोलेँ अनि हेलमेट लगाएर पनि होला कस्तो। मैले चाहिँ ल्याएको ह्याङ्गर लिएँ एक दर्जन। अनि यो भित्री कति भन्नुभएको थियो, 4.5 ए 14.5 मिटरको कति भन्यो, कोरियन सिल्क 1480 रहेछ। यति ल्यायो, सेतो धागो, रातो धागो, अनि एउटा यो बन्डल। अनि मेन चिज भनेको यो तुरपाईहरू गर्दाखेरिमा त्यो धागो काट्ने कैँचीहरू, यो कटरहरू कहाँ गयो गयो, त्यहाँ दिनु हेपिङ गर्ने ठाउँमा। अनि यो ल्याएछु, यो चाहिँ मेरो यसको लागि हो के, यसको लागि हो। आज मलाई यो कटिङ गर्ने छ, यो चाहिँ 4 गते दिनुपर्ने हो खास चाहिँ। यस्तो भुइँमा खस्यो, 4 गतेको लागि हो यो। अनि आज के हो, फ्राइडे हो के हो आज? मलाई यहाँ डेट बारै थाहा नभएर यहाँ गरेँ, मैले क्यालेन्डर चेन्ज गरेँ। आज फ्राइडे नै रहेछ। 4 गतेलाई हो यो चाहिँ गरेको। यो चाहिँ युकेबाट आएको अर्डर हो यो चाहिँ। अनि यसलाई चाहिँ 4 गते पठाउनु पर्ने छ, त्यही भएर अनि यो सामानहरू राखेर अनि म यसलाई चाहिँ म एउटालाई धागोलाई, ए योलाई मैले यहाँ राखिदियो, धागो यता राखिदिन्छु। सबभन्दा बढी चाहिँ यो कलर जाने हो, रातो, सेतो त झन् लाग्छ सबैमै। अनि त्यसपछि के गर्ने भने अब चाहिँ म यही कटिङ गर्नु पर्ला फर्स्ट नम्बरै, किनभने भुइँ त मैले बाहिरमा बढाल्दिनँ आज। आज यतातिर सबै मैले हिजो बेलुका नै सफा गरेर राखेको थिएँ। यहाँ टुक्राहरू कति धेरै थियो नि, त्यो सबैहरू पुसपास गरेर राखेको थिएँ। अब म यो ह्याङ्गरलाई अहिले चाहिँ म यहाँ झुन्डाइदिन्छु। खास मलाई यहाँ मैले यो ह्याङ्गरहरू चाहिँ यहाँ झुन्डाइदियो। यो ह्याङ्गरहरू चाहिँ धेरै पुरानो भयो कि, 13 वर्ष जति भयो होला। यो ह्याङ्गर 13-14 वर्ष भयो होला यो ह्याङ्गरहरू। अहिले पनि मैले सेमै लिएर आएछु। यिनीहरूको चाहिँ अलिक धेरै, अब त्यो दुई तिनवटा चाहिँ मेरो यस्तो जोइन्टबाट निस्क्यो। यो चाहिँ 13-14 वर्ष भइसकेको ह्याङ्गरहरू यो सबै। यसको पनि यहाँबाट जोइन्टबाट छुट्टिँदो रहेछ, कोही यो मुनिबाट, यो चाहिँ अलिक कच्ची हुँदो रहेछ। तर पनि 13-14 वर्ष भनेको त चलेको यो मैले पसल राखेदेखि नै हो क्या यिनीहरू चाहिँ। पसल राखेको अब 13, 14, 15 वर्षमा लाग्यो। त्यसपछि यिनीहरू त्यो टाइममा लिएको चिजहरू। अनि यो चाहिँ आज ल्यायो, सेमै पायो, ठिक छ। नयाँ ड्रेसहरू बन्दैछ कि तिनीहरूको लागि अब त्यो ड्रेसहरू झुन्डाउनलाई मलाई ह्याङ्गरको कमी भयो। अझै पनि ल्याउने छ, मैले आज चाहिँ एक दर्जन मात्रै लिएर आएको छु। त्यसपछि अब म यो कटिङ गर्छु। त्यसपछि कटिङ गरेपछि चिया पकाएर खान्छु। अनि साथीभाइहरूको भिडियोहरू हेर्दै चिया खान्छु। त्यसपछि फेरि मेरो आज साडीको फल्स आजै दिनुपर्ने छ साडीलाई, अनि त्यो साडी फल्स गर्छु। अनि त्यसपछि त्यो सकेर त्यो प्याक गरिदिन्छु र अनि बल्ल यो सिलाउनु बस्छु के म। ल है त साथीभाइहरू, अब चाहिँ एकछिनपछि भेट्छु म। अब मेरो कटिङ पनि भइसक्यो। अब यो भयो, बाउला भयो। अनि यिनीहरू चाहिँ मैले त्यो झुम्का बनाउनलाई यस्तो यस्तो पिसहरू काटिराखेको छु। यिनीहरू लेहेङ्गा र ब्लाउजमा हाल्नुलाई यो भित्री भइहाल्यो। यो लेहेङ्गा मेन यो भयो। सल चाहिँ सोच्दैछु म कुन कलरको बनाउने भनेर चाहिँ। अनि अहिले फिलहालको लागि चाहिँ यस्तो। अब चाहिँ म साडीमा फल्स हाल्छु पहिला। यो साडी निकालेको छु। यो चाहिँ दुईवटा साडी छ, एउटा चाहिँ आज चाहिँ भन्नुभएको छ दिदीले। अनि त्यो भएर यो चाहिँ म पहिला नम्बर यो फल्स गरिहाल्छु। अनि मैले चिया बसालेको छु, चिया पाक्छ अनि चिया खान्छु। त्यसपछि चाहिँ यो साडी बनाउनु पर्यो। अनि त्यसपछि बल्ल फेरि लेहेङ्गा स्टार्ट हुन्छ। खालको के के हो, के के हो यिनीहरू। मेरो यस्तै छ दिनभरि काम, भित्र बस्यो काम गर्यो।
Happy Valentine Day.
आमा, thank you. अनि सेम टु you.
Flower भेटेन मैले, फ्लावर भेटेन, कति ट्राई गरेँ फ्लावर किन्नलाई है बुके।
बस न, के हो यस्तो बस्न? वाह, हाम्रो घरमा त सेन्ट लाउने चलनै छैन, नलाउनु भन्नुहुन्छ।
ल बस बस। कुर्ता कति राम्रो लगाएको, यो त मैले सिला होइन नि, कहाँ
आज होइन होइन, यो त घरतिर। ल छिटो रेडी हुनु त, एकछिन हिँड्नु हुन्छ कि?
पहिले लिएको? कहाँ जाने र? नो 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 नो, म कहीँ जान्न, मलाई एकदम अर्जेन्ट छ।
कफी मात्रै खाएर आउने कि? हिँड्नु न, 5 मिनट हो कि?
मलाई यो दिने छ, लेहेङ्गा सिलाउनु छ क्या, म कहीँ भ्याउँदिनँ न। अनि मेरो हालत पनि यस्तो छैन कि म बाहिर जाउँ।
के हुन्छ र यत्रो लुगा
हेर यहाँ कस्तो छ, मेरो त भात तातिँदैछ यहाँ, मेरो खाना तातिँदैछ।
खान्न त, एउटा कफी मात्रै हालेर आउने कतै।
नजाने, आफू गएर आऊ। को को जाँदैछ त?
कहाँ म को को यहाँ स्पेसली यहीँ आएको भने ल हिँड्नु।
म जान्न क्या प्लिज। मेरो गिफ्ट
बुकै पाएन यार, कता पाउँछु कुनि त।
चलेगा हो, उता पाउँछ। अब चाहिँ हामी घुम्नु हिँडेको, यहाँ जबरजस्ती जाउँ रे कतै कफी खानु, कफी पिउनु। अनि मैले भात तताइदिइराखेको थिएँ, त्यो पनि साइडमा राखेको छु। काम यहाँ काम पनि यहाँ त्यत्तिकै छोडिदिएँ।
काम त्यत्तिकै होला।
अब 1-1.5 घन्टा 2 घन्टा चाहिँ घुमेर आउनु पर्ला। झोला यो लुगा चाहिँ यस्तो छ है, बिहान खबर गर्दैन, त्यत्तिकै जाउँ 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 भनेर जबरजस्ती गरेर।
सरप्राइज भयो बर्थडे।
बाल पनि 15 दिनदेखि कोरेको थिएन होला, 15 दिनमा एकचोटि कोरे। आज त अति नै लट्टा भएर बाल चाहिँ कोरेँ, केही छैन। लिपस्टिकहरू लाउँ भन्यो भने त्यो कुनामा झरेको छ सबै, केही छैन मसँग आज यत्तिकै। अब चाहिँ निस्किनु पऱ्यो, हामी एकछिन घुमेर निस्क्यो। अब मैले यो ब्याग भिरेँ, कालो जुत्ता अस्तिको यहीँ राखेको थिएँ, अब यत्तिकै निस्किँदैछु। हामी चाहिँ यहाँ छामाको गल्ली पुग्दैछौँ है। भाइ के छ? चुप लाग्नु भनेको झन् यहाँ सबैजनालाई।
ह्याप्पी भन्दाङ भन्लुङ्गे भन्दाङ भन्लुङ्गे।
छामालाई हामीले एउटा ठाउँमा लानु आएको नि।
मलाई म जान्न यसो हालतमा उनीहरूको
पुरा सकियो। म त झन् कस्तो थियो कि छामा सोझ न उसलाई बाल यस्तो गुटुमुटु बाल, कति म बालै कोर्दैन लट्टा परेर। अनि लुगा पनि धन्ना के भन्छ, यो जुत्ता यहीँ रहेछ। अनि लु अनि
राम्रो छ, मेरो त छैन नि जुत्ता।
के भन्नु अब,
होइन उसलाई अहिले हामीले फर्स्ट गर्मी लागेर स्वेटर खोलेको छ नि त, त्यो भएर भनेको के, केही छैन,
मलाई कस्तो ल मोबाइल पनि त्यही हाल।
यत्तिकै राम्रो देखाएको हामीले त स्वेटर लगाएन।
ठिक छ ल हिँड।
जाउँ फेरि।
अरू तारिफ गरिदिनु दिदी, मेरो अझै तारिफ गर्नु न, सुन्नु एकदम मन लाग्यो। Thank you.
विक्रमको ज्याकेट लगाएर जानु त। विक्रम पछि पछि लाग्ला अहिले।
ए पर्दैन हिँड। राम्रो फसल आएछ क्या, कस्तो राम्रो आएछ। उयोवाला यो ग्रिन छ नि। अब बाहिर घाममा भिडियो बनाऊ भने आँखा चिम्सो हुन्छ, त्यो भएर यसो बनाउँदै हिँडेको। अगाडि गल्ली गल्ली हिँडेर थाहै छैन कहाँ जाने भनेर त्यत्तिकै हिँडिरहेको छ हामी चाहिँ बाटै बाटो। यो एक फन्को फनक्क घुम्ने हो, फेरि फर्केर। कस्तो राम्रो राम्रो पसल यो लाइनमा।
कफी खानु
उता गौरवको चोक हो, हामी चाहिँ यता आइसक्यो। अब यताबाट भित्र जाने टाउन प्लानिङपट्टि है।
यहाँबाट अर्को बाटो निस्किनु ठाउँ छ
कति फास्ट चलाएको बाइकहरू पनि। क्वालिटी डेरी यता चाहिँ यतापट्टि देखेको थिएँ मैले छामा, यो साइडमा यतापट्टि, लेफ्ट साइड।
कता? यता यता जानु।
हेटौँडाबाट कस्तो फास्ट हिँडेको है दुईजना। कन्फ्युज भइरहेछौँ यतापट्टि जाने कि यतापट्टि जाने भनेर। कुनमा जाने भन नि त।
हजुरहरू डिसाइड गर्नु न, आउनुभएको मान्छे।
यता जाउँ न, यता बाटो हेर्नु।
यतैपट्टि आयो हामी चाहिँ, त्यहाँ के बनाउँदैछ क्या हो अहिले, धुलै धुलो छ। चलो यता साइडमा बसौँ है, यहीँ बसौँ न, यहाँ बसे पनि हुन्छ, कति राम्रो रहेछ पनि। होइन यसरी आएछ है यो ब्याग यो। आऊ छ्यामा आऊ न।
कता के खान आएको भनेको के खान? लुगा लाएर सन्चो नभएर अनि दबाई लियौँ। दाँत दुखेर पनि दाँत देखाउन पर्यो भनेर कि दाँत कालो परेर दाँत देखाउन पर्यो भनेर कहाँ गएछ अनि डेटल जानु।
ए ल बसौँ, कता बस्ने?
मेनु कार्ड कफी नै खाने है, अरू त के खाने? अरू खाना घरमै छ।
त्यसले गर्दा आएको मैले।
कुछ बोलो किन हो चुपचापले?
गीत चाहिँ बजाएको मजा आउँथ्यो कि फेरि।
गीत बज्यो भने त फेरि मेरो भ्लग बन्दैन नि,
होला नि।
ए है।
फेरि मलाई शान्त चाहियो, मलाई गीत चाहियो।
होला चाहिँ शान्त चाहियो, अनि त्यही भएर शान्त बसेको त हामी चुप्प लाग्यो।
अनि बोल्नु त मिल्छ नि त। हाम्रो भ्यालेन्टाइन डेको यता म्यामले
फोटो नि हाल्नु न। Thank you. Photo नि हाल्नु। फोटो हाल्नु भन्छु।
फोटो अलिकति कम
कफी भने यस्तो आज त केही पनि होइन,
मलाई चाहिँ
कफी खाने।
बिल दिने मान्छे यहाँ हुनुहुन्छ आज हाम्रो स्पोन्सर। अब चाहिँ हामी लाग्यौँ। रोज उ त्यहाँ छ, ऊ हेर त कस्तो राम्रो राम्रो, कसैले दिने हो ऊ त्यहाँ?
ए उहाँ सोधौँ न है, बुढाले पनि त्यहाँ।
आर्टिफिसियल हो, रियल हो भाइ?
यो रियल हो।
कति हो?
कसको हो? हजुरको हो? कतिको हो यो? हजुर 125,
125।
कसलाई दिने?
125 रुपियाँ। हस्बेन्डलाई दिने होला नि, आफ्नो आफ्नो त टाढा।
अँ
शिवा, यो शिवाको लागि है, टाढैबाट मेरो माया।
अँ एउटा लिइदिन्छु ल, एउटा लिइदिउँ।
कतिवटा लानु दिदी? पर्छ
अँ
दुई पिस हालिदिउँ।
कति गर्ने? कति नि मिलाउनु मिल्छ होला नि।
125 दिदी। 25 रुपियाँ दिदी।
100 रुपियाँ चाहिँ मिलाइदिनु न भाइ, 25 रुपियाँ मात्रै लिनु उनीहरूलाई, त्यही भन्नु खोज्यो होइन?
रोज हेर न, ठिक छ।
25 गरेँ, 225 दिनु, 250। राम्रै छ।
कति हो त?
225 दिनु।
200 दिउँ न।
त्यो 25 रुपियाँ आउने कि मलाई दिनु 200 हो कि
अँ
कस्तो राम्रो है। यो चाहिँ कतिको हो यो?
150 दिदी।
150।
त्यो पर्मानेन्ट हो, सदाबहारको लागि। यो बोट मासिँदैन, यसको हाँगा सार्न पनि मिल्छ।
ए यो रेड मात्रै रहेछ है, म त यो मिक्स पो रहेछ भनेको।
मिक्स चाहिँ यसमा छ दिदी, यो पिङ्क र रेड।
ए
कति त्यसको चाहिँ?
125 रुपियाँ, 150 रुपियाँ।
150। यो चाहिँ मिक्स कलर हो, यो रेड र यो सबै कोपिला हो।
यो सबै फुल्नुलाई रेडी हो भाइ? ए कस्तो राम्रो रहेछ।
ए मैले भनेको थिएँ त नि यतै छ भने।
ओ तिम्रो पसल यता हो? ए
लिने हो यो?
आमालाई भ्यालेन्टाइनको गिफ्ट दिउँ कि भनेर नि।
यहाँ आएको थियो कि कफी खाने?
दुइटा लिनु पर्छ कि दिदी?
200, 200मा दिनु के भाइ?
हामी तलबमा काम गर्ने हो दिदी, त्यही भएर 250। अरे के
250मा। यो मलाई यो मन पऱ्यो नि त, यो पनि मन पऱ्यो अनि यो पनि।
व्हाइट पनि छ नि त।
नै व्हाइट पर्दैन होइन, यसमा चाहिँ यो ठिक रहेछ कि यो कलर।
पिङ्कमै राम्रो छ त।
अनि यसमा चाहिँ आमालाई त फुल भनेपछि त मेरो मायालु आमालाई हो कि यो चाहिँ।
देखियो
200 दिन्छु नि भाइ, 25 रुपियाँ दिन्छु ल।
250 दिदी, दिदी परेकै दाम, परेकै दाम हो कि दिदी?
225 दिएँ ल मेरो भाइलाई, चेन्ज गरिदिनु भयो है।
एउटा चाहिँ ए ल भएन त,
ल ल जाउँ, उसकोमा जाने हो र?
भयो।
जब फेरि गर्नु मलाई camera.
ए ल thank You भाइ, thank you. जाउँ हो उसको पार्लर जाउँ।
जाने हामी जानुलाई त्यहाँ राखेर है, आफू चाहिँ यता
ए my God, कति प्याक हो।
फेरि के गर्दैमै झ्याउ होइन पहिलाको।
बाई सबैजनालाई, जाउँ।
ल
Bye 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 दिदी बाई। ल
आफ्नो यहाँ के अरे
त कति राम्रो सजाएछ सबै गिफ्ट सपहरू त भ्यालेन्टाइनको होला। कति राम्रो देखेको है।
है
सानो पसल पनि सजाएको है। कस्तो लाग्यो साथीहरू आज हामी घुमेर, कस्तो लाग्यो?
We are जेचिङ here है, we are जेचिङ रे।
एकजना
आयो मलाई छामाको गेट खोल्नु नआएर अस्ति नै बोलाउँछु पनि बोल्दैन।
अझै
छैन
के गर्नु लाउनु पर्छ हो?
पर्दैन, लगाइदेऊ न लाउनु त। फर्स्टचोटि आयो है आफू त। बस। ए भगवान्, मैले सोचेँ यो मरेको किराहरू टाँसेर बसेछ भने होइन के, मैले सोचेँ यताबाट आएको कस्तो सफा नगरेको छामाले भन्ने सोचेको थिएँ।
मरेकै किरा हो के?
यो चाहिँ मैले
होइन नि, कहाँ मान्छे कस्तो रहर लाग्यो, कहाँबाट लिएर आएको? अझ मसिनहरू थियो, पानी एक दिन जाली पखाल्ने बेला
ओ my God, यहाँबाट के उता घरमा उता जाँदा
उताबाट लिएर आएर यो मैले यहाँ पुरा यो झालभरिमै राखेको थिएँ मैले। कति रहर लाग्छ मलाई यस्तो छ।
फेरि चिया आयो यहाँ। ल ल्याउ न त।
यहाँ हाम्रो छामाको चाहिँ खाना यहीँ छ।
भोक भोक लागिसक्यो होला है।
अब छामा खानु। म त बिहान त्यो ऊ खाएर आएको थिएँ, त्यो भएर मलाई त्यति भोक लागेको छैन। अब म पनि खाना
म चाहिँ खाना खाएर हिँडेको थिएँ है।
होइन, भोक त मलाई लागेको छैन।
लिऊ।
अब 2:30 भयो, अनि के बोकेर जाने भनेको कि है।
खाइहाल्नु नि त।
ल खाऊ,
अलिअलि खान्छु।
ल ल्याउँ हामी दुइटा चाहिँ, ऊ त अहिले आउँछ। ल ल ठोकाएर खाऊँ, हाम्रो बानी नै त्यही भइसकेछ।
खाने अलिअलि।
लिए छामा।
ल ल ले।
अब म चाहिँ पसल गएर खाने खाना।
अझ एउटा पसलमा पनि बाँकी छ। Oh my God.
अब चाहिँ हामी यहाँबाट पनि लाग्यौँ। अब चाहिँ सिधै पसल गइन्छ।
पाइलो हो नि है।
हाम्रो पनि रातो लक्ष्मी माताको हो कि यो, उसमा गर्नेलाई पहिला रातो रातो हुन्छ होइन, स्टिकर हो कि यो, रातो रातो हुन्छ होइन।
अनि अहिले व्हाइट व्हाइट भयो।
अब त डल्ली डल्ली राख्यो कि खोइ राखेन।
तल झरेको छ हो।
हाम्रो त्यो कार्पेटमै राखेको थिएँ मैले अस्ति, दुई तिनवटा उकाइदिएको क्या, अनि अझै पनि छ।
किन उठाइदिनु भयो?
म त
चिसो भयो।
म चाहिँ पसल पुगिसकेँ। साथी पनि तलैबाट आफ्नो उता बच्चाहरू ल्याउनु पर्ने अरे, अनि छामा पनि उताबाट, अनि म चाहिँ माथि आइसकेँ। अब म काम स्टार्ट गर्छु। काम स्टार्ट गर्छु भन्दा पहिला चाहिँ म खाना खान्छु, अनि त्यसपछि फेरि अघि आधा त्यत्तिकै छोडेर गएको थियो साडी, त्यो गर्छु, त्यसपछि फेरि अर्को। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि भिडियो चाहिँ हेरिदिनु होला। Bye bye, good night.